Guys, welcome back to my new video. आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको दिन पनि सुरुवात भइसकेको छ होइन। मन्द मन्द पारा घाम लागिरहेछ, हावा चलिरहेछ, तर पनि घाम भए पनि एकदमै त्यो हुन्छ नि चिसै छ। सो ल गाइज, अब आजको नयाँ दिनको सुरुवात भइसकेको छ। नयाँ भ्लगको साथमा म तपाईँहरूसमक्ष उपस्थित भइसकेको छु। ल गाइज, यो चाहिँ कुचो होइन, अब सुकाउनु पऱ्यो। हिजो थुतेर ल्याएको। अब यो कुचोलाई चाहिँ पुरै मजाले यसरी अब यो गाँठोहरू हुन्छ, गाँठो टक्क खोलेर मजाले सुकाउनुपर्छ, अनि मात्रै यसलाई बेच्न लानुपर्छ होइन। तर यसपालि कुचोको भाउ चाहिँ छैन कि खासमा, खत्तम छ, दुःख मात्रै होला जस्तो, रोज उठ्ला जस्तो छैन। यसपालि चाहिँ गाह्रो भइरहेछ। भान्जा पनि हिजो हाँस्दै थियो, यसपालि चाहिँ खोइ रोजै उठ्ला जस्तो छैन भन्छ। यस्तो अवस्था छ। यो चाहिँ अब यसो गरेर चाहिँ यसलाई टक्क मिलाएर सुकाउनु पर्छ। सुकाइसकेपछि चाहिँ फेरि यसलाई बाँध्नु कति छ नि, दुःखै दुःख यार, बाँधो गरौँ। अनि फेरि बाँधेर यसलाई बेच्न लानुपर्छ। तिमीहरूले बाँदरहरूले ढुकुर के गर्ने? हात नचलाउनु, बिचरा बच्चा, केही नगर्नु ल।
यहाँ त बाँसको झ्याङको।
यसरी सुकाइएको आज हिजो ल्याएको चाहिँ अझै 2-3 दिन लाग्छ होला सक्नलाई पनि, 3-4 दिनै लाग्छ होला, सकिँदैन होला। अनि 2-3 दिनमा सुक्ला। आज चाहिँ मौसम चाहिँ अलिक बिग्रिरहेछ, कस्तो घाम लाग्यो पनि हुस्सु लाग्यो जस्तो एकदम फगी खालको वेदर छ। गोजीबाट हात निकाल्नुपर्छ, गोजीमा चाहिँ लाग्यो भने त मलाई त त्यो डोरी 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 कसले। सुसन भाइ आइपुग्नु भएको छ घरमा होइन, पब्जी हाल्दै हुनुहुन्छ कि फ्री फायरहरू। अनि मलाई चाहिँ साथी अहिले पछिल्लो समय चाहिँ एउटा स्कर्पियो गाडी चाहिएको छ। ए तपाईँहरूलाई कसैलाई कसै तपाईँहरूको बेच्ने इच्छुक हुनुहुन्छ भने कृपया उहाँलाई सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला।
यदि उहाँसँग सम्पर्क भएन भने मसँग सम्पर्क गर्नु होला होइन। अब हेरौँ, उहाँले खै त्यही भन्नुभएको छ, स्कर्पियो उहाँलाई चाहियो अरे। भएन दाजु, म फ्री फायर खेल्दा कति भ्याउनु हुन्छ, कुरा ठिकै पनि लाग्यो मलाई होइन। ल अब तर अब यो बालेनको लुगा चाहिँ अब फेर्नुपर्छ होला हौ छोरा नि।
मेरो पनि ठ्याक्कै त्यही छ, मजाले घाम परिरहेको छ।
गाइज अहिले चाहिँ म अब झापा जानुपर्ने भयो र म रेडी भइसकेको छु होइन। अब झापा जानुको लागि काम पऱ्यो होइन। यस्तै छ गाइज, के गर्ने। सुमन खै, सुमन खै, हेलो हेलो गरे खै, ल बाई बाई भन्नुभयो। नुहाइस नुहाइस भाइ, सुमन भाइ यही छ होइन। ल बाई गरे, जुङ्गा पनि पलाउनु थाल्यो नि त। अब राम्रोसँग बस्नु है, म कहिले आउँछु थाहा छैन, म जहिले भए पनि आउनु सक्छु झुक्याएर। कहीँ पनि नजानु नि, घर बस्नु है। ल बाई बाई। यता यता हेरेर बाई बाई, राम्रो यता हेरेर बाई बाई भन्नु। ल ल गाइज, अब चाहिँ म हिँडेको, काम छ तल, मिटिङ सक्छु, अनि मिटिङ सकेर अब फेरि आउनु छ। गाह्रो छ हौ यो काम पनि, एक्लै भएपछि यस्तै हो, साथीलाई भ्याउनुपर्छ होइन। अब काम नगरी पनि नहुने, गर्ने पऱ्यो। कति ठाउँमा कतिजनालाई सबैजनाले आफ्नो तरिकाले होइन भ्याउँछन्, खै मलाई चाहिँ एकदम गाह्रो। यो गोप्रो, सरी, यो गोप्रो चाहिँ अब हामी यहाँ फिट गर्छौँ होइन। अनि त्यस पछाडि ल गाइस, अब चाहिँ हामी चाहिँ यहाँबाट हिँडिसकेको छौँ। त्यही हो, अब काम धेरै छ नि त। यो बाटो चाहिँ अब कहिले पनि नबनिने भयो जस्तो छ, बाटो एकदम अप्ठ्यारो छ। हाम्रो भोजराजजी चाहिँ आउनुभएको रहेछ। हान्दैन नि यसले, पुरा हान्ला जस्तो गर्दैछ त। कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको? ए दोहोऱ्याएको त होइन नि? दोहोऱ्याएको। ए कति पैसा हो अहिले? 1300 है? ए पैसा छ पाइ होइन नि, डेली त कहाँ हुन्छ। ल लाग्यो है त। हो ल ल ल ल गाइस, हाम्रो भोजराज निरौलाजी हुनुहुन्छ, उहाँको चाहिँ यो पुरानो व्यवसाय हो, उहाँको बुवाले पनि गर्नुहुन्थ्यो होइन, अहिले उहाँले पनि गर्नुहुन्छ। त्यो चाहिँ खासमा चाहिँ नि गाईहरूमा चाहिँ क्रस गराउने हो, यो चाहिँ मेन गोरु हो होइन। खतरा छ यो 1300 अरे यार, ऊ त्यो तल्लो गाउँ बुयाको आमा हो रहेछ। गाइज यो बाटो चाहिँ अस्ति भर्खरै खनेको हो होइन, अब यो माई नगरपालिका पर्छ। अब यो यस्तो छ क्या, अब यो अहिले हिउँदोमा सट्टै अब यत्रो बजेट लाएर खने होइन, कति हो बजेट थाहा छैन। अब के गर्नु बर्खामा अब यहाँ कस्तो गाह्रो हुन्छ, न बाइक चल्छ हो, ए बाइक त चल्ला दुःख सुख, न गाडी चल्छ। अब यो माटो चाहिँ सबै बगाएर लगिहाल्छ हो। अनि विकास निर्माणको कामहरू यो चाहिँ अचम्मको हुँदो रहेछ क्या। अब नगर्नु भने पनि हुन पनि हो, यति बल्ल बल्ल पाएको बजेट बिचरा स्थानीय जनताहरूले उपभोग गर्न पाउँदैन नत्र भने होइन। अनि अब नगरौँ भने त्यो उपभोग गर्नु पाउँदैन, अब गरौँ भने अब यो केही अब यो अहिले धुलो खाइन्छ पछि हिलो त्यस्तो छ। अब यसमा चाहिँ विशेष गरी सडक विभागले यस्तो कुराहरूमा चाहिँ फोकस गरेर होइन, अब वान टाइम इन्भेस्टमेन्ट सिस्टम ल्याउनु पऱ्यो कि। ए तपाईँको पटक पटक इन्भेस्ट हाने गरेको छ होइन, पैसा हालेको छ, ए बाटो बनाएको छ, अन्त अब त्यो बाटो चाहिँ एकदम सर्ट टर्मको लागि मात्रै हुँदो रहेछ क्या। अनि यो सर्ट टर्मको लागि भइसकेपछि के हुन्छ, त्यस पछाडि त्यो युजलेस भयो त्यो पैसा त, I mean पैसा चाहिँ त्यत्तिकै वेस्टेज गयो क्या। त्यस्तो चाहिँ हुँदैन, बरु छोटो बनाऊ, तपाईँको 5 किलो 5 किलोमिटर अथवा 5 किलोमिटर अथवा 3 किलोमिटर भनेको ठाउँमा चाहिँ बरु 2 किलोमिटर बनाऊ होइन, तर राम्रो बनाऊ क्या। अन्त ठिक लागेन भनौँ भने यो बाटो धन्न यतिको भए पनि बनिएको छ होइन। कुनै बेला म यो बाटोमा घोडामा धान बोकाएर तल बेसीबाट हाम्रो खेतबाट दिनमा 2 टिप गर्ने मान्छे 3 टिप पनि गर्नु खोज्थेँ हौ म घोडामा। तर बिहान चाहिँ माथि घरबाट तपाईँको 4 बजी नै हिँड्थ्यो, उज्यालो हुने बेलामा, उज्यालो हुनुभन्दा तल छिटै पुगिन्थ्यो पो त, उज्यालो हुनुभन्दा अगाडि तल पुगिन्थ्यो। अनि ठ्याक्क तपाईँको 7 उज्यालो ठ्याक्क त्यस्तै 7 7:30तिर माथि घरमा पुगिन्थ्यो। अनि भारीसारी झाऱ्यो, फेरि हिँडिहाल्यो क्या। अनि यहाँ आयो, घोडालाई दानाहरू दियो, अनि फेरि गयो, अनि फेरि आएर फेरि जान्थ्यो क्या। भनेपछि इमेजिन गर्नु त्यस्तो दिन पनि थियो क्या। अब अहिले त त्यसो त अब यो एटलिस्ट यो बाटो त छ नि, कम्तीमा बोक्न परेको छैन। अघि माथिबाट भुटु टुटु टुटु गरेर बुलेट बाइकमा त आउँदै थिएँ होइन। अब आएको को हो भन्ने चाहिँ थाहा छैन, तर जे होस् चिनेकै जानेकै जस्तो छ साथीभाइहरू सबैजना। बाइकमा को रहेछ भनेको त हाम्रै नरेश भाइहरू रहेछ, नरेश बलमपाखी। अनि भाइ चाहिँ बिर्तामोडै बस्नुहुन्छ, उहाँको घर चाहिँ बतासे हो। उहाँको एकजना आफन्त बित्नु भएको थियो हिजो, अस्तिको दिन बित्नु भएको थियो, मैले पनि थाहा पाइनँ होइन। अनि उहाँ चाहिँ त्यहाँ मराउमा जानुभएको रहेछ नरेश भाइ, अनि फर्किनु भएको रहेछ। मैले त अघि त यादै गरिनँ नि त्यहाँ खोलाको छेउमा त देखेँ को रहेछ भने होइन, तर अहिले पो यसो हेर्छु त नरेश दाइ भाइ पो रहेछ। अनि उसले हर्न बजायो क्या, ट्यारेट पाऱ्यो, अनि थाहा भयो कि नरेश भाइ रहेछ। हामीले काकी भन्थ्यौँ, हाम्रो जीवन होइन दिपकको मुवा हो, उहाँ चाहिँ आमा हुनुहुन्छ। हिजो अस्तिको दिन स्वर्गवास हुनुभएको रहेछ, हिजो मैले एकदम ढिलो थाहा पाएँ। र उहाँ काकीको आत्माले शान्ति पाओस् होइन, उहाँको स्वर्गमा बास होस्, हार्दिक श्रद्धाञ्जली पनि म यही भ्लग मार्फत आज भन्न चाहन्छु।
अब आफू म जानु सकिनँ, कारण चाहिँ मैले एकदम ढिलो थाहा पाएँ कि अब त्यतै बतासीतिर भएको भए चाहिँ भ्याउँथ्यो पनि होला। त्यस कारणले गर्दाखेरि म जानु सकिनँ। सो एकदमै उहाँको सपरिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् होइन, भगवान्सँग यही हामी कामना गरौँ। ल गाइस, अहिले चाहिँ म यो सम्म बाटोमा पनि आइसकेको छु होइन। अब त्यही हो, यो चाहिँ अब यो फेरि अचम्म छ क्या, यो अब झापा होइन, ऊ त्यो माथि बाँसघारी भएको चाहिँ ऊ त्यो पर बाँसघारी जुन देख्नुहुन्छ त्यो चाहिँ फेरि इलाम। ओइ ट्र्याक्टर त ओभर स्पिडमा आइरहेको छ। यहीँनिर हो क्या म एकचोटि बाइक गाइज, बाइक एक्सिडेन्ट भएको नि, त्यो एउटा यस्तो भयो क्या, त्यति बेला त यो बाटो पिच थिएन होइन। अनि हाम्रो मामु बित्नु भएको थियो, अन्त एक वर्ष पनि भएको थिएन क्या। अनि म तल घरबाट माथि फ्याक्ट्री हिँडेको होइन, त्यति बेला चाहिँ टक्कै यसो बिस्तारै गइरहेको थिएँ क्या, म अर्को बाइकमा थिएँ होइन। अनि यसो यहाँ जाँदै थिएँ, एउटा नानीले त कस्तो अल अफ सडन क्या ठ्याक्कै बाटो चट्टै काटिदियो होइन, झ्याप्पै ब्रेक हानेको, ओहो यार साउथ इन्डियन हिरोको स्टाइलले लडेको नि, यस्तो डेन्जर लडियो बाफ्रे। हेलमेटले कति सेफ्टी गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले त्यो दिन थाहा पाएँ क्या। हेलमेट चाहिँ कति इम्पोर्टेन्ट रहेछ हाम्रो लागि, हेलमेटले चाहिँ कति सेफ्टी गर्छ भन्ने कुरा चाहिँ त्यो दिन थाहा पायो क्या। मेरो नयाँ ज्याकेटहरू सबै ज्याकेट पनि च्यातियो होइन, अनि तपाईँको टाउको यस्तो ठोक्कियो मेरो उयसमा ढुङ्गामा, तर हेलमेटले गर्दाखेरि चाहिँ मलाई केही भएन क्या होइन। अफकोर्स एकछिन चक्कर त लाग्यो तर केही भएन। आमामा तपाईँको 2-3 महिनासम्म यो यहाँको खै कति कति नम्बर करङ भन्दै हुन्थ्यो होइन डक्टरले, त्यो करङहरू त अनि छुनु नहुने नि हो, अनि बोल्नु पनि नहुने राम्रोसँग हो, हिँड्नु पनि नहुने, यस्तो गाह्रो भएको थियो। तर बाइक लकले फेभर गर्यो भनौँ न, त्यति बेला बाइक हल्का स्क्र्याच भयो, तर लकले फेभर गरेर होला त्यो धन्न त्यो नानीलाई चाहिँ केही पनि भएन। यदि त्यो नानीलाई चाहिँ केही भइदिएको थियो भने चाहिँ म चाहिँ डुब्थेँ, पक्का डुब्थेँ, किनभने अब त्यो एकदम गाह्रो हुन्थ्यो त्यो नानीलाई। म तर अब त्यस्तो साह्रो त हुँदैन र पनि के हुन्थ्यो हुन्थ्यो नि होइन, अब जे भए पनि अब उपचार गरिदिनै पर्थ्यो होला, अब ट्रिटमेन्टहरू गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो होला, अनि एकदम गाह्रो हुन्थ्यो होला। तर आफै लडियो, रेस्ट गरियो, सुतियो, एक महिना सुतेको सुतेको गरियो, धन्न त्यसरी भयो क्या गाइस। त्यही भएर यो हामीले यो बाटोहरूमा आफू जतिसुकै सतर्क भएर तपाईँको गाडीहरू बाइकहरू कुदाए पनि तपाईँको अरूले आएर हिट गरिदिने चान्सेस अथवा अरू आएर चाहिँ तपाईँमाथि आएर पर्ने चान्सेसहरू चाहिँ अलिक धेरै हुन्छ क्या यहाँ चाहिँ। विशेष गरी यो स्कुले भाइ बहिनीहरू सानो सानो हुन्छन्, उनलाई कति बेला त्यो बाटो काट्ने जति बेला पनि उसलाई त अब उसको थाहा हुँदैन नि त बिचरा नानीहरू होइन, अनि त्यही अनुसारले काट्छ। एकचोटि यहाँ मदनपुरमा पनि त्यस्तै भयो क्या गाइस। मदनपुरमा चाहिँ तपाईँको अब त्यो बसबाट नानी झरेको फुत्तै क्या, अब केले पनि उसले केही पनि नहेरिकन एकैचोटि निस्किदियो नि अब। अनि मैले बसको ड्राइभरलाई भनेँ, गुरुजी तपाईँहरूले यस्तो कुराहरूमा चाहिँ, तर मैले त्यति बेला त केही पनि भएन, मैले गुरुजी त्यो अनिललाई भनेँ क्या, अनि अर्को त्यो के भन्छ त्यो गाडीको अर्को स्टाफलाई पनि भने, कम्तीमा तपाईँहरूले यस्तो कुराहरू चाहिँ दायाँ बायाँ एकैतिर चारैतिर हेरेर, विद्यार्थीहरू जस्तो कुरा छ, विद्यार्थीहरू झार्ने बेलामा चाहिँ तपाईँहरूले कम्तीमा यो कुराहरू चाहिँ दिमागमा राख्नुहोस् भनेर चाहिँ मैले भनेको। अनि उनीहरू त रिसाइदिइरह्यो क्या, तपाईँले हेर्नु पर्दैन भन्दै थियो। अब अनि ठिकै छ त्यसो भए अब हामी नै हेरेर हिँडौँला, तपाईँहरूलाई जता पनि झारे हुने रहेछ भने होइन, त्यस्तो पनि हुन्छ क्या। त्यस कारणले गर्दाखेरि नानीहरूको लागि चाहिँ अब हामीले अलिक प्यारेन्ट्सहरूले पनि अलिकति अवेरनेस देखाउनुपर्छ होला जस्तो लाग्छ। ल गाइस, म चाहिँ बिर्तामोड आइसकेँ। ल यार, म चाहिँ बिर्तामोड आइसकिसकेँ। अब टक्कसँगले एकचोटि यहाँ बाइक अब मनिष भाइकोमा जानु छ। मनिष भाइको वर्कसप छेउमा आइपुगेको छु। मनिष भाइकोमा गएर चट्ट बाइकहरू एकचोटि सफा सुग्घर गर्न लाउनु पर्ला। अनि मनिष भाइलाई स्पेसल गिफ्ट पनि छ होइन, त्यो पनि दिनु पर्ला। अनि यति दियो भने मात्रै छुट पाउँछ होला। पुरै गीत दिइरहेछ। अनि भाइ को मनिष कहाँ? मनिष भाइ चाहिँ रहेन रहेछ अहिले होइन, छैन भने पनि अब उसलाई पैसा ए सामान चाहिँ छोडिदिनु पर्ला।